आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
ह्याप्पी तिज सबैजनालाई। कुनै मुभीको टिजर हेर्नकै लागि भनेर बिहान बिहानै यति चाँडै उठेको फर्स्ट टाइम नै होला। 10 बजे उठ्ने म आज मुभीको टिजर हेर्नकै लागि म बिहानै उठेको छु। निन्द्रा पनि पुगेको छैन, निन्द्रा पनि हराइसकेँ मेरो। यस, एकदमै एक्साइटेड म बलिदान मुभीलाई लिएर एकदमै धेरै एक्साइटेड छु है। मुभीको म पहिल्यैदेखि नै एकदमै धेरै एक्साइटेड थिएँ। यो वर्षको सबैभन्दा मोस्ट अवेटेड मुभी बलिदानको टिजर चाहिँ रिलिज भएको छ। सन्तोष सेनको डिरेक्सनमा बनेको मुभी, जसमा हामीले समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, सिर्जना भुजेल, दिपेश गजुरेल, सुरेन्द्र सिंह, थुप्रै एक्टर एक्ट्रेस चाहिँ यो मुभीमा हामीले देख्न सक्छौँ। यी मुभीको लागि म मात्रै होइन, एभ्री फ्यान्स एन्ड अडियन्स एकदमै धेरै एक्साइटेड हुनुहुन्थ्यो। टिजर पनि फाइनल्ली रिलिज भएको छ। 1 मिनट 50 सेकेन्डको टिजर आएको छ। एउटा सानो टिजर आउट भएको छ, जहाँ हामी एकदमै बवाल देख्न सक्छौँ। समीर भट्टलाई देख्न सक्छौँ, सौगात मल्ललाई देख्न सक्छौँ, बवाल बवाल एक्टर एक्ट्रेसलाई हामीले यो मुभीमा देख्न सक्छौँ। टिजरको बारेमा म के कुरा गर्नु, एउटै लाइनमा भन्नुपर्दा चाहिँ this is called brilliant teaser है। यस्तो राम्रो तरिकाले टिजर काटेको छ, एकदमै राम्रो लाग्यो मलाई। सिरियस नै मुभीको टिजर हेरिरहँदा चाहिँ सौगात मल्लकै बारेमा म चर्चा गर्न चाहेँ। समीर भट्टको बारेमा चर्चा गर्दै गरौँला। सौगात मल्लको टिजरमा के रोल हो, के हो सौगात मल्लको मुभीमा के रोल हो, सौगात मल्ल भिलेन हो कि हिरो हो कि के हो, कसैलाई थाहा छैन। सौगात मल्लको एउटा पोस्टर आउट भएको थियो, जहाँ सौगात मल्ललाई चाहिँ बबाल लुक्समा देखाएको थियो, तर टिजरमा सौगात मल्ललाई यस्तो तरिकाले लुकाएको छ नि, सौगात मल्ल के रोल हो त्यो, जहाँ जङ्गली मान्छे टाइपको मान्छेहरूसँग सौगात मल्ललाई पनि देखिरहेको छौँ। सौगात मल्ल भिलेन जस्तो पनि देखाइरहेको छ। यो पोस्टरमा देखाएको लुक्समा डेडली लुक्स पनि देखाएको छ सौगात मल्ललाई। टिजरमै सुरुमै सौगात मल्ललाई देखाएको छ। सौगात मल्ललाई जस्ट स्क्रिनमा थोरै देखाएको छ, तर के रोल हो, के छ सौगात मल्लको यहाँ रोल भन्ने नोबडी नोज। अब सिधै टिजर कि मुभी आएपछि मात्रै थाहा हुन्छ सौगात मल्लको रोल। यो देश बैरीहरूको नजरमा छ, यिनीहरूलाई रोक्न असम्भव छ भनेर सुरुमै भोइस ओभर छ। मलाई भोइस ओभर चाहिँ विराज भट्टको लाग्यो, जहाँ जङ्गली मान्छे टाइपकोले चाहिँ त्यसमा अट्याक गरिरहेको छ। त्यो मान्छेहरू अब कस्तो टाइपको मान्छे हो, समीर भट्टकै मान्छे हो कि अब दुश्मनहरूलाई मार्ने मान्छे हो, त्यो पनि अत्तो पत्तो छैन। खतरा तरिकाले टिजर काटेको छ। समीर भट्टको इन्ट्री, ऋचा शर्माको त्यो भोइस सुनेपछि समीर भट्टको जुन इन्ट्री भएको थियो त्यो पनि मलाई बवाल लाग्यो। ब्याकग्राउन्ड म्युजिकको कुरा गर्ने भने चाहिँ असम ब्याकग्राउन्ड म्युजिक। ब्याकग्राउन्ड म्युजिक पनि मलाई राम्रो नै लाग्यो। टिजरमा देखाएको जुन समीर भट्टको इन्ट्री छ मुभीमा त्योभन्दा बवाल होस् है, सिरियस नै। सो सानो टिजर हेरेर हामी सबै कुरा भन्न सक्दैनौँ। एउटा ग्लिम्स टिजर भनेको चाहिँ टिजरमा के कट गरेको छ कसैलाई पनि थाहा हुँदैन। मुभीमा समीर भट्टको बवाल इन्ट्री हो, जहाँ अडियन्सहरू हलबाट उठेरै ताली बजाउन् के, दमदार इन्ट्री हो समीर भट्टको। यस, यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्र होइन, योद्धा पनि जन्माएको छ। समीर भट्टको डाइलग बवाल लाग्यो मलाई। समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा, every character, every actor एक्ट्रेसको acting बवाल लाग्यो। समीर भट्टको त्यो एक्सन लुक्स, म समीर भट्टलाई एक्सन हेर्नकै लागि म आतुर छु। एक्सन स्टार समीर भट्ट भनेर समीर भट्टको इन्ट्रोडक्सन गरिदिएको छन् डिरेक्टर सन्तोष सेनले, एकदमै बवाल देखेको छ। मुभीको स्टोरी के छ, कसो छ, अब मुभी रिलिज भएपछि नै थाहा हुन्छ। टिजरमा सम्पूर्ण कुरा देखाएको छैन, यो एउटा टिजर हो। टिजर हेरेर अब हामी कम्पेयर गर्न पनि सक्दैनौँ, मुभी यस्तो छ भन्न पनि सक्दैनौँ। टिजर मलाई बवाल लाग्यो। Background music, cinematography, acting, VFX, every कुरा चाहिँ दामी लाग्यो, दमदार लाग्यो। म चाहिँ टिजर फुल्ली इन्जोय गरेँ, एकदमै धेरै एक्साइटेड थिएँ। फाइनल्ली बलिदानको टिजर पनि आयो, अब ट्रेलर पनि आउँछ, मुभी पनि आउँछ। यही दसैँ फुलपातीमा मुभी रिलिज हुँदैछ। सो हजुरहरू मुभी बलिदानलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, टिजर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you.